ज्यान पाल्नकै निम्ति, परिवार पाल्नकै निम्ति विदेश सिनुपर्ने बाध्यता नेपालीको कहिलेसम्म? विदेश रोजगारका क्रममा जाँदै गर्दा विदेशमै प्राण आहुति दिनुपर्ने नेपालीको अवस्था दर्दनाक छ। नेपालमा गरेर खानलाई कुनै रोजगार छैन, स्रोत साधन हुँदा हुँदै पनि राजनीतिक अस्थिरता, सरकारले युवाहरूमाथि गरेको व्यवस्था, यिनै कुराहरूले नेपाली युवाहरू विदेशिन बाध्य छन्। विदेशिएर आफ्नो पसिना बगाएर पनि उतै प्राण आहुति दिएर, प्राण बिसाएर लास मात्र बाकसमा प्याक भएर आउनुपर्ने अवस्था छ। त्यही लास पनि नेपालमा आफन्तले भनेको समयमा पाउँदैनन्। नमस्कार, म सुरेन यात्री। आदरणीय दर्शकवृन्द, आज पनि नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज दर्दनाक पीडाले भरिएको एउटा घटना लिएर आएको छु म। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 4 की 70 वर्षीय धनमाया सार्कीको लागि विगत 10 महिना विकराल, दुःखदायी, निकै कठिन समय बनेको छ। उनका छोरी तिलमाया सार्की जो मलेसिया रोजगारका लागि गएकी थिइन्, तर उनको उही मलेसियामा हत्या भयो। छोरीको हत्या भएपछि धनमायाको आँसु रोकिएको छैन। गत वर्षको वैशाख 26 गते माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन तिलमायाले फोन मार्फत अन्तिम पटक आमासँग कुरा गरेकी थिइन्। तिलमायाले श्रीमानसँग सम्बन्ध विच्छेद गरी 6 वर्षीय छोरीलाई आमाको जिम्मा लगाएर मलेसिया गएकी थिइन्। उनको हत्या भएको 10 महिना बितिसकेको छ, तर उनको शव नेपाल ल्याउने प्रक्रिया अझै पुरा भएको छैन। धनमायाले शव ल्याउनको लागि वडा कार्यालय र नगरपालिका धाइरहेकी छन्, तर सुनवाईको कुनै सङ्केत छैन। उनका अनुसार सम्पूर्ण कागजात पुरा गरेर मलेसियामा शव ल्याउन आग्रह गर्दा पनि कुनै जवाब छैन। शव नपाउँदा उनी र नाबालिग छोरीको बेचैनी बढेको छ। शव आउला भनेर आशा गर्दै 10 महिना बितिसकेको छ, तर न शव देख्न पाइयो न राहत रकम प्राप्त भएको छ। उनले भनिन्, सुरक्षित आप्रवासन केन्द्र सामी परियोजना परामर्शदाता रञ्जना लम्सालका अनुसार मलेसियामा तिलमायाको मृत्युको खबर प्राप्त भएपछि आवश्यक कागजात मलेसिया पठाइएको थियो, तर शव नेपाल ल्याउन अझै ढिलाइ भएको छ। मलेसियन दूतावासले अनुसन्धान पुरा नगरेसम्म शव पठाउन नसकिने बताएको छ। वैदेशिक रोजगार बोर्डका प्रवक्ता टीकाराम ढकालका अनुसार तिलमायाको हत्या आरोपमा एक पाकिस्तानी युवामाथि मुद्दा चलिरहेको छ र शवको पहिचान र मृत्यु प्रमाणपत्रको प्रक्रिया बाँकी भएकोले शव ल्याउन ढिलाइ भइरहेको छ। वैदेशिक रोजगार बोर्डको नियमअनुसार मृत्यु भएको मितिले एक वर्षभित्र आर्थिक सहायता प्राप्त गर्नका लागि निवेदन दिनुपर्छ, तर शव नआएको कारण राहत रकम पनि प्राप्त गर्न समस्या भएको छ। नवलपरासीबाट मलेसियामा गएका 18 जना श्रमिकको मृत्यु भइसकेको छ, जसमा 3 जनाको शव अझै नेपाल आउन बाँकी रहेको छ। यी यस्ता घटनाहरू समाचार बनाइरहँदा हामीले सुन्दाखेरि कता कता मनमा निचोरिएर आउँछ, निमोठ्छ। नेपाली युवाहरू देशमा बसेर गर्न सक्ने अवस्था छैन, नेपालमा बस्यो हाँस्न सक्ने अवस्था छैन, बाहिर गयो बाँच्न सक्ने अवस्था छैन। र वैदेशिक रोजगारमा रहेका युवा साथीहरू सङ्गत गर्दा नजिक हुँदा कोसँग नजिक हुने, कोसँग साथमा रहने भन्ने कुराको ख्याल गर्न जरुरी छ। वैदेशिक रोजगारको सिलसिलामा गएका धेरै युवा युवतीहरू साथी बनाएर अन्य देशका अन्य मुलुकका व्यक्तिहरूसँग नजिकिँदा यस्ता घटनाहरू थुप्रै घटेका छन्। यसमा ध्यान दिन जरुरी छ। नेपाल बस्यो हाँस्न गाह्रो, विदेश गयो वैदेशिक रोजगारमा भयो बाँच्न गाह्रो। आफन्तले सास कुर्न त कति कठिनाइ हुन्छ, लास कुरेर बस्नुपर्ने बाध्यता। यो मर्मस्पर्शी घटनाहरू हाम्रो देशमा कहिले अन्त्य हुने, देशमै रोजगारको सिलसिला कहिले चल्ने, देशमै बसेर आफ्नो जान परिवार बचाउन र आफू बाँच्न जीवन चलाउन कहिले सहज होला?
यस्ता कुराहरूका समाचार बनाइरहँदा दुःख लाग्छ, तर के गर्ने, बाध्यता छ। दुःख जिलो गरेर नेपालमै बसेर केही गरी खान सक्ने वातावरण बनाइदिने कहिले होला हाम्रो नेपाल सरकारले? फेरि सरकारलाई मात्र दोष दिएर पनि हुँदैन। कतिपय युवा युवती देशमा आफूले गर्न सक्ने काम भए तापनि लहलै र हुटुटी विदेशमा गइसके पछाडि तुरुन्तै परिवर्तन हुने आशाले वैदेशिक रोजगारमा जान्छन्। यी कुराहरूलाई ध्यान दिनुपर्छ हामी युवाहरूले। नेपालको अवस्था दर्दनाक हुँदै गएको छ। आदरणीय दर्शकवृन्द, यी र यस्तै भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परेको छ भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। हामीलाई काम गर्ने जाँगर जोस दिनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। आजलाई छुट्टिन्छौँ। नमस्कार।